नेपालको राष्ट्रिय शिक्षा प्रणाली। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीति। त नेपालको संविधानको परिचय। यो संविधान नेपालको मूल कानुन हो। नेपालको संविधान 2072 को धारा 1 मा राजपत्रमा प्रकाशित 2072 6 महिना 3 गते संशोधन। नेपालको संविधान पहिलो संशोधन 2072 त 2072 11 16। तर दुई नेपालको संविधान दोस्रो संशोधन 2072 त 2072 त 77 3 4 दिएको छ। त नेपालको संविधान 2072 संविधान सभाबाट मिति 2072 5 30 मा पारित भई 2072 6 3 गते लागू हुने गरी राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा 2072 6 महिना 1 गते जारी भएको हो। यो संविधान 2072 6 3 गते राजपत्रमा प्रकाशन भई लागू भएको थियो। यो संविधानमा पहिलो संशोधन 2072 10 महिना 9 मा सङ्घीय संसदबाट पारित भई 2072 11 16 गतेदेखि नेपाल राजपत्रमा प्रकाशनसँगै लागू भएको हो भने दोस्रो संशोधन सङ्घीय संसदबाट 2077 3 4 मा पारित भई राष्ट्रपति विद्यादेवी भण्डारीबाट 2077 असार 4 गते जारी भएसँगै नेपाल राजपत्रमा असार 4 मा नै प्रकाशित भएको हो। यो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त अब विवरण, संसदबाट पारित मिति, जारी मिति, नेपाल राजपत्रमा प्रकाशन भई लागू भएको मिति बुझ्नु पर्यो। त संविधान सभाबाट विधान जारी, त संसदबाट पारित भयो मिति त 2072 5 महिना 30 गते। जारी मिति डाक्टर रामवरण यादवबाट 72 6 1 मा नेपाल राजपत्रमा प्रकाशन भई लागू भएको 72 6 3 मा। त पहिलो संशोधन 72 10 9 संसदबाट पारित अनि जारी भयो विद्यादेवी भण्डारीबाट। त मिति प्रकाशन भयो राजपत्रमा 72 11 16 गते। त दोस्रो संशोधन 2077 3 महिना 4, त जारी मिति 2077 3 4 गते विद्यादेवी भण्डारीबाट। अब नेपाल राजपत्रमा प्रकाशन भई लागू भएको मिति 77 3 4 हो। त दिएको छ संविधानको संशोधनका विशेषता। संविधानको संशोधनको विशेषता। त संविधानको पहिलो संशोधन 2072 संविधान सभाले बनाएको नेपालको संविधान 2072 मा 4 महिनापछि पहिलो संशोधन भएको हो। तराई मधेसमा भएको मधेसी र थारू समुदायको माग सम्बोधन गर्ने सिलसिलामा संविधानलाई समानुपातिक समावेश र निर्वाचन क्षेत्र सम्बन्धी संशोधन गर्न बनेको विधेयकलाई परिमार्जनसहित व्यवस्थापिका संसदले 2072 10 महिना 9 मा पारित गरेको हो। यस संविधानमा समानुपातिक समावेशी सम्बन्धी धारा 42 र निर्वाचन क्षेत्र सम्बन्धी धारा 84 र 284 लाई संशोधन गरिएको थियो अथवा गरिएको हो। दोस्रो त नेपालको संविधानको दोस्रो संशोधनका विशेषता 2077 भइहाल्यो। अब नेपालको संविधानको धारा 274 को उपधारा 2 बमोजिम 77 साल जेठ 18 गते प्रतिनिधि सभामा पेश भएको नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक मिति 2077 3 4 मा नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा नयाँ अनुसूची राखेर संशोधन भएको छ। उक्त संशोधन सम्बन्धी विधेयक राष्ट्रपतिबाट 2077 असार 4 गते प्रमाणीकरण भएको अथवा भएसँगै जारी भएर लागू समेत भएको छ। त सो अनुसार नेपालको संविधान दोस्रो संशोधन 2077 नेपाल राजपत्रमा असार 4 मा नै प्रकाशित भएको छ। त लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका भूभाग।
समेटिएको नयाँ मानचित्र नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप समावेश गर्ने विधेयक प्रतिनिधि सभाबाट 2077 जेठ 31 र राष्ट्रिय सभाबाट 2077 असार 4 मा सर्वसम्मतिले पारित भएको थियो। त त्यस पछाडि नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी के के व्यवस्था गरेको छ त्यो हेरौँ। त नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी व्यवस्था अध्याय बमोजिमको भाग र धाराहरूमा समावेश भएको पाइन्छ। त मौलिक हक भाग 3 मा, मौलिक हक भाग 3 मा 2 नम्बरमा राज्यको निर्देशन सिद्धान्त र नीतिहरू धारा 51 मा, राज्यको निर्देशन सिद्धान्त र नीतिहरू धारा 51 मा, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड धारा 57 सँग सम्बन्धित अनुसूची 5, 6, 8, 9 मा। त 3 नम्बरमा के छ? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड धारा 57 सँग सम्बन्धित अनुसूची 5, 6, 8, 9 मा। 4 मा भाषा आयोगको काम कर्तव्य अधिकारमा मातृभाषाको शिक्षामा प्रयोगबारे उल्लेख भएको धारा 287। त भाषा आयोगको काम कर्तव्य अधिकारमा मातृभाषाको शिक्षामा प्रयोगबारे उल्लेख भएको धारा कति भइहाल्यो? 287। त उपयुक्त व्यवस्थालाई तल क्रमशः विस्तृत रूपमा उल्लेख गरिएको छ। त 1 नम्बरमा मौलिक हक र कर्तव्यमा भएको शिक्षा सम्बन्धी व्यवस्था जुन धारा 51 मा छ, जुन के छ? धारा 51 मा छ। त नेपालको संविधान 2072 ले धारा 31 मा, कतिमा? त नेपालको संविधान 2072 ले धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। यस अघिका संविधानमध्ये 2063 सालको यसअघिको संविधानमध्ये 2063 सालको संविधानमा शिक्षा छुट्टै नराखी शिक्षा तथा सांस्कृतिक सम्बन्धी हकमा शिक्षा राखेको थियो। 63 सालकोमा के गर्छु? शिक्षालाई छुट्टै नराखी शिक्षा तथा सांस्कृतिक सम्बन्धी हकमा शिक्षालाई राखेको थियो भने 2047 सालको संविधानमा संस्कृति तथा शिक्षा सम्बन्धी हकमा व्यवस्था गरिएको थियो भने 2047 मा के गरेको थियो? संविधानमा संस्कृति तथा शिक्षा सम्बन्धी हकमा व्यवस्था गरिएको थियो। त वर्तमान संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको छुट्टै राखेर निम्न अनुसार व्यवस्थित गरेको छ। अब हेर, शिक्षा सम्बन्धी हक धारा 31 भइहाल्यो। त उपधारा 1 मा त प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 1 मा के दिएको छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2 मा के दिएको छ? त प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य, कहाँसम्मको? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई 2 मा के दिएको छ? नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। उपधारा 3 मा के दिएको छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। 3 मा के दिएको छ? उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। त्यो उपधारा 4 मा के दिएको छ? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने के हुनेछ? हक हुनेछ। त 4 मा के दिएको छ? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। उपधारा 5 मा के दिएको छ? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने के प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने हक हुनेछ। उपधारा 5 मा लेखेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। अब हेर्नुहोस् धारा 1 मा, ल हेर्नुहोस्, धारा 31 मा शिक्षा सम्बन्धी हकको संक्षिप्तमा के के दिएको छ? शिक्षा सम्बन्धीको संक्षिप्तमा के के दिएको छ? त धारा 31 शिक्षा सम्बन्धी हक, धारा 31 के भइहाल्यो? शिक्षा सम्बन्धी हक। धारा 31 शिक्षा सम्बन्धी हक, धारा 31 के भइहाल्यो? शिक्षा सम्बन्धी हक। त उपधारा 1 मा आधारभूत शिक्षासम्मको पहुँचको हक, उपधारा 1 मा आधारभूत शिक्षासम्म पहुँचको हक, उपधारा 2 मा आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क शिक्षाको हक। उपधारा 2 मा के दिएको छ? आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षाको हक। उपधारा 3 मा त अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक। उपधारा 4 दृष्टिविहीनलाई ब्रेल लिपिमा एवं बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषा कानुन बमोजिम निशुल्क शिक्षाको हक। उपधारा 5 कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालनको हक। 2 मा के दिएको छ? अब अन्य मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था, अन्य मौलिक हकमा शिक्षा सम्बन्धीको पनि व्यवस्था गरेको देखियो। त धारा 32 मा के के दिएको छ? भाषा तथा संस्कृतिको हक। धारा 32 भाषा तथा संस्कृतिको हक, शिक्षा सम्बन्ध हक मात्र, शिक्षा सम्बन्ध हक मात्र। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। उपधारा 1 मा दिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुनेछ। उपधारा 3 मा दिएको छ। धारा 38 मा महिलाको हक, धारा 38 मा महिलाको हक शिक्षा सम्बन्धी हक मात्रै उ गरेको छ। धारा 38 मा शिक्षा सम्बन्धी हक, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। उपधारा 5 भयो। अब धारा 39 बालबालिकाको हक, धारा 39 बालबालिकाको हक शिक्षा सम्बन्धी मात्रै। त प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्वको विकासको हक हुनेछ। उपधारा 2 मा दिएको छ। अब प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। उपधारा 3 मा दिएको छ। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिने पाइने छैन। उपधारा 7 मा दिएको छ। अनि त्यस पछाडि धारा 40 मा दिएको छ। धारा 40 मा के दिएको छ? धारा 40 मा दिएको छ, तिम्रो के दिएको छ धारा 40 मा? त दलितको हक, त शिक्षा सम्बन्धी मात्र हक समेटेको हुनुपर्छ। त दलित विद्यार्थीलाई प्रारम्भिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ, जो उपधारा 2 मा दिएको छ। अनि त्यस पछाडि दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसागत अथवा पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। उपधारा 4 मा भइहाल्यो। अब त्यस पछाडि के भनेको छ? धारा 42 मा, धारा 42 सामाजिक न्यायको हक, धारा 42 सामाजिक न्यायको हक। त आर्थिक, सामाजिक वा सिद्धान्त, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेको महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकाय सम्बन्धी हक हुनेछ, जो उपधारा 1 मा दिएको छ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकासका लागि शिक्षा, स्वास्थ्य, आवासीय, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ, जो उपधारा 2 मा दिएको छ। त एकचोटि छोटो रूपमा केलाई हालौँ। अन्य मौलिक हकमा शिक्षा सम्बन्धी के के व्यवस्था गरेको छ त धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा तिम्रो के को हक, दलितको हक दिएको रहेछ। अनि त्यस पछाडि तिम्रो धारा 42 मा सामाजिक न्यायको हक दिएको रहेछ। अब हेर, त्यस पछाडि के भयो, शिक्षा सम्बन्धी व्यवस्था मौलिक हकको विश्लेषण यहाँ दिएको छ। शिक्षा तहगत रूपमा मौलिक हकमा भएको व्यवस्था, मौलिक हकमा भएको व्यवस्थाहरू मात्रै यहाँ के लागेको छ त। नम्बर क, प्रारम्भिक बाल विकास र शिक्षाको हक, प्रारम्भिक बाल विकास र शिक्षाको हक। यहाँ के के को व्यवस्था छ? प्रारम्भिक बाल विकासको हक, त्यस पछाडि शिक्षा सहित स्वस्थ पालन पोषण, उच्च स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक। ख नम्बरमा आधारभूत शिक्षाको हक, त नागरिकलाई पहुँचको हक सबैलाई, अनिवार्य तथा निशुल्क शिक्षाको हक सबैलाई। ग नम्बर माध्यमिक शिक्षाको हक, निशुल्क शिक्षा पाउने हक सबैलाई। घ नम्बर उच्च शिक्षाको हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक। ङ अपाङ्गता भएकालाई शिक्षाको हक, दृष्टिविहीनलाई बेललिपिमा कानुन बमोजिम निशुल्क शिक्षा, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई कानुन बमोजिम निशुल्क शिक्षाको हक हुनेछ, निशुल्क शिक्षा। च नम्बर कानुन बमोजिम शिक्षामा भनिएको हक, कानुन बमोजिम शिक्षामा के के हक भनिएको छ? मातृभाषामा शिक्षा पाउने, अपाङ्गता भएकालाई निशुल्क उच्च शिक्षा, आर्थिक रूपमा विपन्न भएकालाई निशुल्क उच्च शिक्षा, दलितलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षा, माध्यमिक तहसम्म सबै नागरिकलाई निशुल्क शिक्षा, मातृभाषामा शिक्षा पाउने विद्यालय र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक। 6 नम्बर दलितलाई विशेष हक, दलितलाई विशेष हक, छात्रवृत्ति सहित प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क हक, अनि परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकासको हक। तहगत रूपमा आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क र उच्च शिक्षा क्रमशः निशुल्क बनाउँदै लगिने। त्यस पछाडि 2063 को संविधानमा भने मातृभाषा आधारभूत शिक्षा पाउने हक र कानुन बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक मात्र रहेको थियो। त 2072 ले अरू हक जुन छ नि थपेको रहेछ। अब सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी हुँदा मौलिक हकको निलम्बन पनि गर्न सकिन्छ। संविधानको धारा 273 को सङ्कटकालीन व्यवस्था अन्तर्गत उपधारा 10 मा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्मका लागि भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिने व्यवस्था रहेको छ। तर त्यस्तो सङ्कटकाल घोषणा हुँदा पनि निम्नलिखित मौलिक हक भने निलम्बन नगर्ने उल्लेख छ। निलम्बन नहुने धाराहरू त धारा 16, धारा 17 को उपधारा 2 को खण्ड ग र घ, धारा 18, धारा 19 को उपधारा 2, त धारा 20, 21, 22, 24, धारा 26 को उपधारा 1, 29, 30, 31, 32, 35, 36 को उपधारा र 1 र 2, 38, 39, 40 को उपधारा 2 र 3, धारा 41, 42, 43, 45 र धारा 46 बमोजिम संवैधानिक हक र बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक निलम्बन गरिने छैन। त्यसर्थ शिक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित धाराहरू 31, 32, 38, 39, 40, 42 कतिवटा भइहाल्यो? 31, 1, 32, 7, 38, 1, 39, 1 40 र 2 42। त भन्न खोजेको 31, 32, 38, 39, 40, 42, 31, 32, 38, 39, 40 अनि 42। अब हेर, यति भइसकेपछि मौलिक हकको सूचीमा हेर्नुहोस्। धारा नम्बर मौलिक हक, धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक, धारा 20 मा न्याय सम्बन्धी हक, धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृति सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृति सम्बन्धी हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्यान्न सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 46 हैन 43, धारा 46 संविधानको उपचारको हक दिएको छ, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 44 उपभोक्ताको हक र धारा 45 देश निकाला विरुद्धको हक र धारा 46 मतलब संविधान उपचारको हकको व्यवस्था गरेको छ। अब त्यस पछाडि के छ? पूर्व संविधानहरूमा भएको शिक्षा सम्बन्धी व्यवस्था। नेपाल अधिराज्यको संविधान 2047 ले पहिलो पटक मौलिक हकमा शिक्षा शब्द पनि समावेश गर्ने कार्यको प्रारम्भ गरेको थियो भने नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक शिक्षालाई अधिकारका रूपमा स्थापित गर्ने प्रयत्न गरेको थियो र वर्तमान नेपालको संविधान 2072 ले अझ व्यवस्थालाई अझ फराकिलो, स्पष्ट र समावेशी समेत बनाउने प्रयास गरेको पाइन्छ। यस कुरालाई उक्त संविधानमा भएको व्यवस्थाका आधारमा तुलना गरी हेरौँ के दिएको छ। अब हेर, नेपाल अधिराज्यको संविधान 2047 मा रहेको शिक्षा सम्बन्धी मौलिक हक। त नेपालको अधिराज्य संविधान 2047 मा रहेको शिक्षा सम्बन्धी मौलिक हक धारा 18, धारा 18 मा, धारा 18 संस्कृति तथा शिक्षा सम्बन्धी हक, धारा 18 मा 47 को धारा 18 मा सांस्कृतिक तथा शिक्षा सम्बन्धीको हकमा के व्यवस्था गरेको थियो? नेपाल अधिराज्यमा नम्बर 1, नेपाल अधिराज्यमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने अधिकार हुनेछ, अधिकार दिएको छ। त 2 नम्बरमा प्रत्येक समुदायले बालबालिकालाई प्रारम्भिक तहसम्म आफ्नो मातृभाषामा शिक्षा दिने गरी विद्यालय सञ्चालन गर्न पाउने छ। नम्बर खमा नेपालको अन्तरिम संविधान 2063 मा भएको शिक्षा सम्बन्धी मौलिक हक। त धारा 17 मा शिक्षा तथा सांस्कृतिक सम्बन्धी हक, धारा 17 मा शिक्षा तथा सांस्कृतिक सम्बन्धी हक। त यहाँ के दिएको छ? धारा शिक्षा सम्बन्धी ल हेर्न, नेपालको अधिराज्यको संविधान 2047 मा धारा 18 मा के दिएको व्यवस्था गरेको छ? दुईटा व्यवस्था गरेको छ। धारा 18 शिक्षा मतलब नेपालको अधिराज्य संविधान 2047 मा के गरेको छ? धारा 48 मा संस्कृति तथा शिक्षा सम्बन्धीको हक गरेको छ भने 2000 अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 मा भएको शिक्षा सम्बन्धी मौलिक हकमा जुन छ नि धारा 17 शिक्षा तथा सांस्कृतिक सम्बन्धी हकमा के व्यवस्था गरेको छ? उपधारा 1 मा गरेको छ। उपधारा 1 मा 63 को उपधारा 1 मा प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ। उपधारा 2 मा के गरेको छ? प्रत्येक नागरिकलाई राज्यबाट कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक हुनेछ।
उपधारा 3, नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। नम्बर 4, राज्यका शिक्षासँग सम्बन्धित राज्यका निर्देशक र सिद्धान्तहरू। धारा 50 मा निर्देशक सिद्धान्तहरू। धारा 50 मा के गरेको छ? निर्देशक सिद्धान्तहरू। अब हेर, 1 नम्बरमा नेपालको स्वतन्त्र सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, सम्मान र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परम्परा सहयोगमा आधारित सङ्घीय आधारमा सङ्घीय एकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वशासित र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। 1 नम्बरमा राजनीतिक उद्देश्य राखिदियो। 2 मा के भनेको छ? धर्म, संस्कृति, संस्कार तथा परम्परा प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त गरी सभ्य र समतामूलक समाजको निर्माण गर्न एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक संस्कृतिको मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, एकता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। 3 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धिले हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। नेपालको स्वतन्त्रता सार्वभौमसत्ता 5-4 मा नेपालको सार्वभौमसत्ता 4 मा के भनेको छ? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्वको समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। चारवटा दिएको छ। कतिवटा व्यवस्था गरेको छ? जम्मा जम्मी चारवटा व्यवस्था गरेको छ। कतिवटा व्यवस्था गरेको छ त? चारवटा, धारा 50 को निर्देशक सिद्धान्तमा। अब हेर, निर्देशक शिक्षा सिद्धान्तको संक्षिप्तमा उसले के भनेको छ? नम्बर 4 मा चारवटा दिएको छ। धारा 50 को निर्देशक तथा सिद्धान्त, धारा 50 को जुन छ निर्देशक तथा शिक्षा सम्बन्धीमा दिएको छ। नम्बर 1, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। ठिक छ। 2 नम्बरमा राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। समाजवाद, नम्बर 3, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। अब हेर, राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी मुख्य नीति धारा 49 मा मार्गनिर्देशकको रूपमा रहने, धारा 49 मा मार्गदर्शनका रूपमा रहने। नम्बर 1, यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्गदर्शनका रूपमा रहनेछ। नम्बर 2, राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत र साधन परिचालन गर्ने गराउने। अब धारा 51 राज्यको निहित नीतिहरू, धारा 51 राज्यका नीतिहरू।
त धारा 51 राज्यका नीतिहरूमा के दिएको छ? नेपालको संविधानमा राज्यले देहायका नीतिहरू अवलम्बन गर्ने व्यवस्था गरिएको छ। नम्बर क, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति 7वटा। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति कतिवटा? 7वटा। खमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति 6वटा। खमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति 6वटा। सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति 7वटा। सामाजिक र सांस्कृतिक रूपान्तरण नीति 7वटा। घमा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति 13वटा। अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति कतिवटा? त 13वटा। कृषि ङ नम्बर कृषि र भूमि सुधार सम्बन्धी नीति कतिवटा? त 5वटा। कृषि र भूमि सुधार सम्बन्धी नीति 5वटा। विकास सम्बन्धी नीति 8वटा। शिक्षा विकास सम्बन्धी नीति 8वटा चमा भइहाल्यो। छमा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपभोग सम्बन्धी नीति कतिवटा? 9वटा भयो। प्राकृतिक साधन स्रोत संरक्षण, सम्वर्धन र उपभोग सम्बन्धी नीति 9वटा। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति 15वटा। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति 15वटा। श्रम रोजगार सम्बन्धी नीति 6वटा। श्रम रोजगार सम्बन्धी नीति 6वटा जुन झ नम्बरमा दिएको छ। झमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति 14वटा। सामाजिक न्याय र सामाजिकरण सम्बन्धी नीति कतिवटा? 14वटा। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति 3वटा। न्याय र दण्ड व्यवस्था सम्बन्धी कतिवटा भयो? 3वटा। पर्यटन सम्बन्धी नीति ठ नम्बरमा कति? 1वटा। पर्यटन सम्बन्धी नीति कतिवटा? 1वटा। र अन्तर्राष्ट्रिय सम्बन्ध नीति कतिवटा? 2वटा गरेर अन्तर्राष्ट्रिय सम्बन्ध गरेर जम्मा कतिवटा? 96वटा जुन छ नि नीतिहरू राज्यले उल्लेख गरेको रहेछ देखियो। अब हेर्नुहोस्, शिक्षा सम्बन्धी मुख्य नीतिहरू धारा 51 मा दिएको छ। शिक्षा सम्बन्धी मुख्य नीतिहरू, शिक्षा सम्बन्धी मुख्य नीतिहरू के भइहाल्यो तिम्रो? शिक्षा सम्बन्धी मुख्य नीतिहरू नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उल्लेख गरिएका छन्। त्यसबाहेक अन्य केही नीति पनि शिक्षासँग सम्बन्धित देखिन्छ। संविधानको धारा 51 को नीति च, ज र य मा उल्लेखित शिक्षा सम्बन्धी नीतिगत व्यवस्था यस प्रकारको छ। चमा के गरेको छ व्यवस्था? चमा के गरेको व्यवस्था हेर्नुहोस्। च विकास सम्बन्धी नीति, वैज्ञानिक अध्ययन अनुसार एवं विज्ञान र प्रविधिको आविष्कार र अन्य उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने र तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्टता प्रतिभाको संरक्षण गर्ने। यी विकास सम्बन्धी नीतिमा अब जमा के दिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यहाँ के दिएको छ? नम्बर 1, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नीति नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। त्यस पछाडि के भएछ? शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने, नागरिकको व्यवस्थित विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। यमा दिएको छ। यमा त च, ज अनि य। यमा के गरेको छ उसले त? यमा के व्यवस्था गरेको छ त? राष्ट्रिय विकास, युवा सहभागिता अभिवृद्धि, मतलब यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक अनि त्यस पछाडि के भनेको छ? सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोग वातावरण सिर्जना गर्ने, युवा सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्दै तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। यसरी नेपालको संविधानले शिक्षालाई अधिकारका रूपमा स्थापित गर्नुका साथै विभिन्न वर्ग, समुदाय र लिङ्ग क्षेत्रमा मानिसको समताका साथ समानतामा लैजाने के भनेको छ? साधनको रूपमा शिक्षालाई लिएको छ। 2 पछि 16सम्म हैन। अब तिमीलाई कति दिएको थिएँ?